हेलो फ्रेन्ड्स, तपाईँ सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईँहरूलाई मैले एउटा नयाँ अर्निङ साइट लिएर आएको छु, जसको सहायताले तपाईँले चाहिँ एउटा एमाउन्ट चाहिँ तपाईँले डेली अर्निङ गर्न सक्नुहुन्छ। एउटा सानो एमाउन्टलाई तपाईँले डेली रूपमा अर्निङ गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँलाई कुनै पनि रिफर गर्नु पर्दैन, कसैलाई सेयर गर्नु पर्दैन, केही गर्नु पर्दैन। तपाईँ आफैले काम गरेर आफैले कमाउन सक्नुहुन्छ। भनेपछि यो सजिलो छ तपाईँलाई अरू साइटको तुलनामा। र यो भिडियोमा जानुभन्दा अगाडि तपाईँले अझ हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन अवश्य पनि सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नु भने नबिर्सिनु होला। र मैले चाहिँ तपाईँलाई चाहिँ यसमा चाहिँ कमाएको पैसालाई तपाईँले पेयरमा लिन मिल्छ र पेयरमा लिइसकेपछि तपाईँलाई कसरी बिटकोइन अथवा पेयरमा भएको ब्यालेन्सलाई तपाईँले चाहिँ कसरी चाहिँ नेपाली ब्याङ्क अथवा इसेवा अथवा रिचार्जहरूमा युज गर्न सक्नुहुन्छ त्यो थाहा छैन भने तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। होइन, bitcoin to eSewa how to exchange bitcoin and withdraw भन्ने छ एउटा भिडियो छ, जुन भिडियो तपाईँले यदि हेर्नु भएको छैन भने मैले स्क्रिनमा देखाइदिएको छु। यो भिडियो तपाईँले हाम्रो च्यानलमा होम पेजमा आएर अलिकति स्क्रोल डाउन गर्नुभयो भने तपाईँले यहाँनिर देख्नुहुन्छ। र यो भिडियोलाई आएर अवश्य हेर्नु होला, डिस्क्रिप्सनमा पनि लिङ्क हुनेछ तपाईँलाई चाहिँ नेपाली ब्याङ्कमा ट्रान्सफर गर्नु छ भने। र अहिले चाहिँ बिटकोइनको मूल्य घटेको छ, सो अर्निङमा गरेर बिटकोइनमा कन्भर्ट गरेर राख्नुभयो भने तपाईँको ठ्याक्कै तपाईँले अर्निङ गरेको एमाउन्ट चाहिँ केही समयमा डबल हुन्छ। सो तपाईँले चाहिँ यसलाई अर्निङ गर्नु अहिले एकदम फ्रीमा छ, पेयर क्यासमा अर्निङ गरेर पनि तपाईँले राख्न सक्नुहुन्छ। र म तपाईँलाई त्यो साइटको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट गएर चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। त्यहाँबाट जानुभयो भने तपाईँलाई चाहिँ $0.25 पर्चेस ब्यालेन्सको रूपमा फ्रीमा तपाईँले बोनसको रूपमा पाउनुहुन्छ। $0.25 मतलब तपाईँले चाहिँ यो काम लाग्छ पछि हामीलाई। सो तपाईँले त्यो लिङ्कबाट खोल्नुभयो भने चाहिँ तपाईँ जुन अगाडि मेरो अहिले स्क्रिनमा साइट खुल्दैछ यो साइटमा आउनुहुन्छ। यहाँनिर आउनुभयो भने चाहिँ म यसलाई अहिले लगआउट गर्छु, किन भन्दा म तपाईँलाई देखाउनु छ कसरी तपाईँले यसमा चाहिँ फुल प्रोसेसहरू गर्न सक्नुहुन्छ। सबै कुराहरू म तपाईँलाई यो भिडियोमा देखाउनेछु। र यसमा चाहिँ केही मात्रामा तपाईँले चाहिँ जुन पपअप एडहरू आउँछ, पपअप एड भन्दा पनि एडभर्टिजमेन्ट तपाईँले स्क्रिनमा टच गरेपछि त्यो एडभर्टिजमेन्टहरू खुल्छ। सो त्यसमा चाहिँ एकचोटि ब्याक क्लिक गरिदिनु, त्यसमा कुनै पनि समस्या हुँदैन। सो मेरो देख्न सक्नुहुन्छ एडभर्टिजमेन्ट आउँछ यसरी बिचबिचमा। र यो साइटको चाहिँ एकदम सिम्पल छ, तपाईँले एडभर्टिजमेन्ट हेर्ने पैसा कमाउने, एड हेर्ने पैसा कमाउने, जस्ट सिम्पल छ। वेबसाइटहरू भिजिट गरेको भरमा तपाईँले पैसा कमाउनुहुन्छ यसमा। र तपाईँ धेरै कमाउनुहुन्न एकैचोटिमा, थोरै थोरै हुन्छ, तपाईँको अर्निङ चाहिँ बढ्दै जान्छ, एकदम बढ्दै जान्छ। तपाईँ जति पुरानो हुनुहुन्छ तपाईँको अर्निङ त्यसरी नै बढ्दै जान्छ। र यहाँनिर गएर चाहिँ अब यस्तो स्क्रिनमा आएपछि तपाईँले यहाँनिर मेरो लिङ्कबाट यदि तपाईँ आउनुभयो भने तपाईँलाई साइनअपको स्क्रिनमा आउनुहुन्छ। र साइनअपको स्क्रिनमा आइसकेपछि त्यो लिङ्कबाट आउनु होला तपाईँहरू, अन्त अरूबाट नआउनु। र लिङ्कबाट आइसकेपछि तपाईँलाई यहाँनिर चाहिँ के के आउँछ भन्दा रिफरलको एउटा अप्सन, एक्सटर्नल अप्सनहरू देखिन्छ, त्यसमा तपाईँले केही एडिट गर्नु पर्दैन। तपाईँले यहाँनिर आफ्नो नाम हाल्नु, नाम हानेपछि यहाँनिर तल त्यसको तलपट्टि तपाईँले आफ्नो इमेल एड्रेस, फेरि त्यही इमेल एड्रेसलाई दोहोऱ्याउनुहोस्। त्यसपछि युजर नेमलाई तपाईँले यहाँनिर आफ्नो फिलअप गर्नुपर्छ। त्यसपछि आफ्नो पासवर्ड राख्नुहोस्, दुईवटा मतलब एउटा पासवर्ड राख्नुहोस्, त्यही पासवर्डलाई यहाँनिर तलपट्टि कन्फर्म गर्न सक्नुहुन्छ। त्यहाँबाट इमेज भेरिफिकेसन भन्ने अप्सन छ एउटा, यसमा गएर चाहिँ तपाईँले माथि के लेखिएको छ त्यसले चाहिँ तपाईँले लेख्नुपर्छ। क्यापिटलमा एस छ, क्यू छ, के छ, एम छ, एस छ, मेरोमा यो छ, तपाईँकोमा डिफ्रेन्ट हुनसक्छ, त्यसलाई तपाईँले सर्लक्क लेख्नुपर्छ। र त्यसपछि गएर यहाँनिर I have read and agree भनिन्छ टर्म्स एन्ड कन्डिसनलाई, यसलाई चाहिँ तपाईँले एग्री गर्नलाई टिक मार्क यहाँनिर आउनुपर्छ। यसरी टिक मार्क आएपछि तपाईँको यहाँ माथि सबै भरिसक्नु भएको हुन्छ तपाईँले जेनरल इन्फर्मेसनहरू तपाईँको। त्यसपछि गएर यो यति गरेपछि तपाईँले रजिस्टरमा क्लिक गर्नुभयो भने तपाईँको एकाउन्ट बन्छ। र तपाईँले चाहिँ अब यसलाई चाहिँ लगइन गर्न सक्नुहुन्छ। लगइनमा जान्छु म र तपाईँको आइडी पासवर्ड चाहिँ त्यही हो। अब तपाईँले युजर यहाँनिर युजर नेम भन्ने छ, युजर नेममा गएर तपाईँले म युजर नेम र मेरो पासवर्ड मैले फिलअप गरेँ यहाँनिर। त्यसपछि गएर म यहाँनिर तलपट्टि यहाँनिर फेरि इमेज भेरिफिकेसन छ, यसमा गएर चाहिँ म यहाँनिर हाल्छु LOXNU, मेरोमा यो छ, म यसलाई गर्छु भेरिफाई र मेरो चाहिँ भेरिफाई भएको छ र मेरो लगइन पनि भइसकेको छु। यहाँनिर केही प्रोसेसिङ हुँदैछ, सानो प्रोसेसिङ, र यसलाई हुन दिनुहोस्। त सिम्पल यो भनेको चाहिँ एउटा पिटिसी साइट हो, पेड टु क्लिक, अर्थात् तपाईँले चाहिँ यहाँनिर क्लिक गरेर हेर्नुभयो भने तपाईँलाई आउँछ। यहाँनिर यस्तै आएपछि तपाईँको अगाडि यो साइट भएको छ। एकाउन्ट क्रिएट गर्न साथ तपाईँको पर्चेस ब्यालेन्समा यहाँनिर $0.25 आउँछ र यो ब्यालेन्सलाई हामीले विथड्र गर्न भने डाइरेक्ट मिल्दैन, यसबाट हामीले रिफर बाई गर्न सक्छौँ र त्योबाट हाम्रो अर्निङ यसको डबल त्रिपल अर्निङ पनि हुन्छ। अहिले यसलाई हामी यसमा नजाउँ। सुरुको अप्सन भनेको यहाँनिर तपाईँले जानुभयो भने चाहिँ यहाँनिर केही एडभर्टिजमेन्टहरू तपाईँले क्लिक गर्दा आउन सक्छ, त्यसमा नझुकिनु तपाईँ। र त्यसपछि गएर चाहिँ यहाँनिर साइडमा चाहिँ धेरै अप्सनहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ यहाँनिर अन मनी भन्ने अप्सन एउटा माथिपट्टि छ है, अन मनीको अप्सन छ, तपाईँले त्यो अन मनीमा क्लिक गर्नुपर्छ है। अन मनीमा क्लिक गरेपछि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ केही अप्सनहरू आउँछ, view advertisement, point contest, point कन्टेस्टमा चाहिँ तपाईँले अब रिफरहरू यताउता गर्नुभयो भने अहिलेको अफर छ, त्योलाई छोडिदिउँ अहिले। यहाँनिर भ्यू एडभर्टिजमेन्ट भन्ने अप्सनमा जान्छौँ हामी है। यसमा गएपछि चाहिँ यहाँनिर के छ म तपाईँलाई बुझाउँछु है। त्यसपछि यहाँनिर तपाईँलाई धेरै अर्निङका देख्न सक्नुहुन्छ, यहाँनिर धेरै छ अर्निङका कुराहरू तपाईँलाई धेरै दिएको छ, देख्न सक्नुहुन्छ। यहाँ थोरै छ, 0.01 छ, 0 पोइन्ट छ, 0.001 पनि छ है।
तपाईँको 0.005 पनि छ भनेको हाफ रुपिज हुन्छ नेपाली, यो पनि छ, डलरमा छ यसमा है। तपाईँले यो सबै साइटलाई भिजिट गर्नको लागि के गर्नुपर्छ भन्दा यहाँनिर यो अन लेखेको ठाउँमा यसमा तपाईँले यो साइडमा क्लिक गरिदिनु। तपाईँले यदि यसमा क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ तपाईँलाई के भनेको छ यहाँनिर तपाईँको एडभर्टिजमेन्ट रिसेट 5मा हुन्छ। यो टाइमहरू तपाईँको माथि छ, केही गर्नु पर्दैन, जस्ट यसमा क्लिक गर्नु। र त्यसपछि चाहिँ तपाईँलाई चाहिँ एउटा अर्को साइट खुल्छ, साइट मतलब त्यसैको एउटा साइट खुल्छ। यहाँनिर प्लिज वेट लेखेको छ माथिपट्टि, यहाँनिर माथिपट्टि प्लिज वेट भएपछि यसलाई बारलाई कम्प्लिट हुन दिने। माथिपट्टि तपाईँले देख्नुभयो होला यो बार एउटा सरिरहेको छ, यसलाई कम्प्लिट हुन दिने, तपाईँको जुनसुकैमा आउँछ। र यसलाई कम्प्लिट हुनको लागि केही टाइम लाग्छ र यसलाई कम्प्लिट भइसकेपछि तपाईँको अब एकछिन टाइम छ अझै बाँकी। सो यो चाहिँ अब कम्प्लिट भइसकेको छ। त्यसपछि गएर क्लिक यहाँनिर भन्छ आउटसाइड the picture, पिक्चरमा अलिकति डिफ्रेन्ट भएको इमेजलाई सिलेक्ट गर भनेको छ होइन। सो प्ले पिक्चरमा डिफ्रेन्ट भएको इमेजलाई डाउन तलपट्टि फर्केको इमेज थियो, मैले यसलाई सिलेक्ट गरेँ। Thank you for watching भन्यो। यसलाई तपाईँले ब्याक क्लिक गर्न सक्नुहुन्छ, फेरि ब्याक क्लिक गर्नु, 2 क्लिक ब्याक गर्नु अथवा 3 क्लिक तपाईँले ब्याक गरिसकेपछि तपाईँको पहिलाको ठाउँमा आउनुहुन्छ। र पहिलाको ठाउँमा आएर म एउटा एड मैले हेरिसकेँ, अब मेरो म ब्यालेन्समा गएर हेर्छु है। यही यसरी नै तपाईँले सबै एडलाई हेर्न सक्नुहुन्छ होइन। मेरो चाहिँ यहाँनिर ब्यालेन्समा गएर $0.005 मेरो जम्मा भएको छ। र यो चाहिँ हामीले यसमा चाहिँ तपाईँले अर्निङ थोरै देख्नुभएको होला है। यहाँनिर अरू पनि मेथड छ, तपाईँले यदि अर्नमा जानुभयो भने यहाँनिर पोइन्ट कन्टेस्ट भन्ने पनि चलेको छ है। यो पोइन्ट कन्टेस्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर धेरै तपाईँले काम गरेको त्यही अनुसारको पोइन्टहरू जम्मा हुन्छ र पोइन्ट कन्टेस्टमा तपाईँले म्याक्सिमम् $40 रुपिससम्म जित्न सक्नुहुन्छ, यो अफरमा चाहिँ छ। सो म यसलाई पोइन्ट कन्टेस्टलाई फेरि एकचोटि रिफ्रेस गर्छु, मेरोमा पेज अलि लोड भइरहेको छैन। सो तपाईँले यदि पिसी छ भने तपाईँको पिसीबाट गर्नु एकदम सजिलो हुन्छ, होइन भने मोबाइलबाट पनि खासै गाह्रो त हुँदैन, तर अलिकति पिसीबाट भन्दा अलिकति समस्या हुन्छ। यसमा चाहिँ के छ भन्दा म तपाईँलाई सरस्वती भनिदिन्छु, तपाईँले रिफर गर्नुभयो भने पोइन्ट पाउनुहुन्छ, तपाईँले एडभर्टिजमेन्टहरूको पोइन्ट पाउनुहुन्छ। यदि तपाईँ चाहिँ हाइएस्ट टप 5 पोइन्ट कलेक्ट गर्नेमा पर्नुभयो भने चाहिँ तपाईँले चाहिँ $40 अथवा 5जनालेसम्म 5देखि लिएर $40सम्म तपाईँले जित्ने मौका पाउनुहुन्छ। यसमा अहिले मेरो लोड भएन, सो म यसलाई ब्याक गर्छु। र त्यसपछि गएर तपाईँको चाहिँ अब यहाँनिर अरू के के छ भन्दा रिफरको अप्सन छ, यहाँनिर डाइरेक्ट रिफरलको अप्सन छ एउटा रेन्टेड रिफरल, दुई किसिमको हुन्छ। यसमा चाहिँ डाइरेक्टमा मतलब के हुन्छ भन्दा तपाईँले चाहिँ डाइरेक्ट आफ्नो लिङ्कबाट साथीलाई बोलाउनु भयो भने चाहिँ यो रिफर हुन्छ। मैले यहाँनिर डाइरेक्ट रिफरमा जान्छु एकचोटि। यहाँ मेरो अहिले चाहिँ केही पनि छैन। सो म यसमा चाहिँ अहिले केही छैन। बाई रिफरल भन्ने हुन्छ, बाई रिफरलमा यदि तपाईँले पैसा कमाउनु भयो $0.9 भने एउटा रिफरको $1 देखाएको छ अहिले यहाँ प्राइस है। यो प्राइसको चाहिँ देख्न सक्नुहुन्छ। यदि $1 कमाउनु भयो भने चाहिँ तपाईँले चाहिँ पर्चेस ब्यालेन्समा $1 भयो भने तपाईँले एउटा रिफर किन्न सक्नुहुन्छ, अथवा तपाईँले योभन्दा चाहिँ योबाट चाहिँ फेरि त्यो रिफरको पर्सेन्टकोमा तपाईँले लाइफ टाइम अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँ त्यो नगरिकन डाइरेक्ट आफ्नो मेरो लिङ्कबाट जोइन गर्नुभयो भने तपाईँलाई सजिलो पनि हुन्छ, तपाईँले $0.25 एक्स्ट्रा पाउनुहुन्छ। यदि पछि तपाईँको विथड्र गरेपछि बाँकी भयो भने एमाउन्ट तपाईँले बाई पनि गर्न सक्नुहुन्छ। म पछि यसको विथड्रदेखि लिएर सबै किसिमको भिडियोहरू म यसको तपाईँलाई ए टु जेड उपलब्ध गराउनेछु। सो तपाईँले जोइन गर्नुहोस् र त्यसपछि एडभर्टिजमेन्ट हेर्नुहोस् तपाईँले। र त्यसपछि गएर यहाँनिर अब अरू भनेको चाहिँ के छ, एडभर्टाइजर्स भन्ने छ। एडभर्टाइजमा गएर तपाईँले आफ्नो लागि एडभर्टाइज गर्न पनि सक्नुहुन्छ, आफ्नो लागि कुनै पनि अब किसिमको तपाईँ यदि एड चलाउन चाहनुहुन्छ यो साइटको माध्यमबाट वेबसाइटहरू प्रमोसन गर्न चाहनुहुन्छ भने। र होइन भने तपाईँको चाहिँ अब केही छैन अरू यसमा अर्निङ मेथडहरू भनेको त्यो एडभर्टिजमेन्टहरू हेर्ने अथवा इन्भाइट गर्ने साथीलाई, त्यो नै हो। त्यसैले तपाईँले अब इन्भाइट गर्न सक्नुहुन्छ, साथीहरूलाई बोलाउन सक्नुहुन्छ। यहाँ ब्यानरको अप्सन पनि छ, ब्यानरमा गयो भने तपाईँको प्रमोसनको मेटेरियल तपाईँले पाउनुहुन्छ। यहाँनिर लिङ्क पनि छ अरू प्रमोसन गर्नको लागि तपाईँको यो साइटबाट तपाईँले रिफर ल्याउनको लागि चाहिँ यो लाई युज गर्न सक्नुहुन्छ। अब अरू यहाँनिर अब तपाईँलाई एडभर्टाइजर प्यानलहरू यताउता सबै कुराहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले साथीलाई कसरी बोलाउने, कसरी अर्निङ गर्ने, अरू धेरै कुरा छ। म तपाईँलाई सबै कुराहरू त भिडियोमा अहिले एकैचोटि म बताउन सक्दिनँ। सो तपाईँले चाहिँ गएर यहाँ अनमनीमा गएर एडभर्टाइज हेर्न सक्नुहुन्छ र होममा गएर तपाईँको आफ्नो ब्यालेन्सहरू चेक गर्न सक्नुहुन्छ। यहाँनिर के के छ भन्दा यहाँनिर अरू फिचरहरू पनि तपाईँलाई धेरै कुराहरू दिएको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। मिनिमम विथड्र चाहिँ $3 छ है, यो तपाईँ नझुक्किनु। $3 भयो भने तपाईँले चाहिँ विथड्र लिन सक्नुहुन्छ यो साइटबाट। र $3 तपाईँको चाहिँ डेली अर्निङ गर्नुपर्छ। तपाईँले डेली अर्निङ गर्नुभयो भने तपाईँको अर्निङको त्यो जुन एडभर्टिजमेन्टको प्राइस छ 0.005 छ, त्यो चाहिँ तपाईँको बढ्दै गएर $1 $2सम्म पनि पुग्छ यदि तपाईँ चाहिँ डेली।